नमस्कार तथा हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूलाई पम्पाज एजुकेसनको यो प्राथमिक तह विशेष असार 22लाई लक्षित गरेर पम्पाज एजुकेसनले तयार गरेको यो नमुना प्रश्नोत्तर फिडब्याक सहितको आजको सेसनमा छौँ हामी। साथीहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो अडियो सुन्नु भएको छ कि छैन र स्क्रिन भिजुअल भएको छ कि छैन जानकारी गराइदिनु हुन पनि म साथीहरूलाई अनुरोध गर्दछु। हामी करिब 1 मिनट जति साथीहरूलाई प्रतीक्षा गर्नेछौँ अनि त्यसपछि ढिला नगरिकनै हामी प्रश्नोत्तर शैलीबाट सदा चाहिँ अगाडि बढ्नेछौँ। साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। के छ साथीहरू, अब सुरु गरौँ। नमस्कार, स्वागत छ हजुर यहाँ सम्पूर्णलाई। ल सुरु गरौँ है साथीहरू। प्रश्न नम्बर 1बाट जाउँ। साथीहरूको जोडिने क्रम जारी नै छ, समयको पाबन्दी पनि अर्को कुरा रहन्छ। अगाडि बढौँ है त। प्रश्न नम्बर 1, वर्षमा कति दिन र रात बराबर हुन्छन्? वर्षमा कति दिन र रात बराबर हुन्छन्? ल लेख्नुहोला, उत्तर लेख्दै जानुहोस् है। वर्षमा कति दिन र रात बराबर हुन्छन्? अप्सन क 2 दिन, अप्सन ख 4 दिन, अप्सन ग 5 दिन, अप्सन घ 12 दिन। लेख्दै जानुहोस्, उत्तर लेख्दै जानु होला साथीहरू। वर्षमा कति दिन र रात बराबर हुन्छन्? अप्सन क 2 दिन, अप्सन ख 4 दिन, अप्सन ग 5 दिन, अप्सन घ 12 दिन। ल छिटो गरौँ भन्नुभएको छ साथीहरूले। ल अगाडि बढौँ है त। यसको सही अप्सन क 2 दिन है साथीहरू, 2 दिन। ल अगाडि बढौँ। प्रश्न नम्बर 2, तलका मध्ये भूमध्य रेखामा नरहेको देश कुन हो अथवा भूमध्य रेखामा नपर्ने देश कुन हो? विश्वको भूगोलबाट हो यो प्रश्न, अलि डेप्थ लेभलको प्रश्न हो साथीहरू। म आफूले तयारी गर्दा चाहिँ यो इस गोमाको रेड बस कि के भन्ने सूत्र गराएको थिएँ। इस गोमाको रेड बस कि के भन्ने आइएसबाट सुरु थियो। ल प्रश्न 2 को उत्तर लेख्नुहोस्। ल खाता खोल्नु भएकोमा बधाई छ। लेख्दै जानुहोस् है, लेख्दै जानुहोस्। प्रश्न 2 को उत्तर लेख्नुहोस् साथीहरू। ल यो नयाँ प्रश्न पनि हो साथीहरूको लागि। यसको सही जवाब मेक्सिको है साथीहरू, मेक्सिको। ल भूमध्य रेखामा पर्ने देशहरू सरसर्ती हेर्नु होला। प्रश्न नम्बर 3, कुन महादेशमा मरुभूमि छैन? प्रश्न नम्बर 3, कुन महादेशमा मरुभूमि छैन? छिटो गरेका छौँ है, लोकसेवा पेज चलाउने साथीले छिटो भन्नुभएको छ, छिटो गरिरहेछौँ है त। ल प्रश्न 3, यहाँ उत्तर दिनुहोस्, फटाफट उत्तर दिनुहोस् अनि फटाफट जान्छ। ल युरोप भन्नुभएको छ, युरोप भन्ने म्याक्सिमम साथीहरूको जवाफ आएको छ र युरोप नै यसको सही जवाफ है त। अगाडि बढौँ। प्रश्न नम्बर 4, यो नेपालको संस्कृतिसँग सम्बन्धित, इतिहास संस्कृति। पशुपतिमा भट्ट पुजारी राख्ने चलनको सुरुवात कसले गरेका हुन्? पशुपतिमा भट्ट पुजारी राख्ने चलनको सुरुवात कसले गरेका हुन्? क एच मल्ल, ख रत्न मल्ल, ग जयप्रकाश मल्ल, घ रणबहादुर शाह। ल पशुपतिमा भट्ट पुजारी राख्ने चलनको सुरुवात कसले गरेका हुन्? क एचसी मल्ल, ख रत्न मल्ल, ग जयप्रकाश मल्ल, घ रणबहादुर शाह। लेख्दै जानु साथीहरू, उत्तर लेख्दै जानुहोस् है। प्रश्न 4 मा छौँ हामी। ल, म्याक्सिमम साथीहरूले एचसी मल्ल भन्नुभएको छ। एचसी मल्ल भन्नुभएको साथीहरूको जवाफ सही रहेको छ। प्रश्न 5 मा जाउँ। प्रश्न 5 यस्तो छ साथीहरू, वाद्य शिरोमणि भन्नाले उस्ताद गणेशलाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनेर कसलाई चिनिन्छ? वाद्य शिरोमणि भन्नाले उस्ताद गणेशलाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनेर कसलाई चिनिन्छ? क नरराज ढकाल, ख यज्ञराज शर्मा, ग भक्तराज आचार्य, घ सोमनाथ सिग्देल। भक्तराज चाहिँ भजन शिरोमणि है, नझुक्किनु होला पीके गुरुङजी। ल, गीताजी पनि झुक्किए जस्तो लाग्यो। भजन शिरोमणि भक्तराज। यसको चाहिँ धेरै साथीहरू झुक्किनु भएको देखियो है। यसको सही जवाफ यज्ञराज शर्मा है, भजन शिरोमणि भक्तराज, भ भ भनेर याद गर्नु होला। प्रश्न 6 यस्तो छ साथीहरू, उपत्यकाको विभाजन पछिको कालखण्डमा भूपलेन्द्र मल्ल कहाँका राजा थिए? प्रश्न नम्बर 6, उपत्यकाको विभाजन पछिको कालखण्डमा भूपलेन्द्र मल्ल कहाँका राजा थिए? लेख्नुहोला, उत्तर लेख्दै जानुहोस् है। अप्सन क कान्तिपुर, ख ललितपुर, ग भक्तपुर, घ माथिका कुनै पनि होइन। प्रश्न नम्बर सहित उत्तर लेख्नुभयो भने साथीहरूको यो प्रश्नको उत्तर यो रहेछ भन्ने जानकारी हुन्छ है। ल, हेर्दै जाने हो होइन, आउँछ इतिहास, आउँदै नआउने भन्ने हुँदैन, अलि धेरै छ इतिहासको विषयवस्तु, त्यो चाहिँ हो। ल, यसको सही जवाफ कान्तिपुर है त साथीहरू, कान्तिपुर। ल, मैले प्रोजेक्ट पनि गरिरहेको छु एन्सर, कहीँ कतै आवाजमा डिस्टर्ब आयो भने प्रोजेक्ट पनि गरिरहेको छु, त्यहाँबाट पनि साथीहरूलाई याद हुन्छ है। प्रश्न नम्बर 7, प्रश्न 7 को उत्तर लेख्नु साथीहरू। ऐठन कुन लेखकको कृति हो? ऐठन कुन लेखकको कृति हो? क तारनाथ शर्मा, ख ध्रुवचन्द्र गौतम, ग मोहनदास शर्मा, घ विवेक ओझा। प्रश्न 7 को उत्तर लेख्नुहोस्। तपाईँहरूको सजिलोको लागि यो कृतिले 2079 सालको मदन पुरस्कार पनि जितेको छ। 2079 सालको मदन पुरस्कार विजेता कृतिको नाम के हो भनेर पनि आउन सक्छ साथीहरूलाई। मदन पुरस्कारको हेर्नुहोस् होइन, पद्मश्रीको हेर्नुहोस्, यस्ता केही पुरस्कारहरूको हेर्नुहोस् है, उत्तम शान्तिको हेर्नुहोस्। ल, जो जो साथीहरूले विवेक ओझा लेख्नु भएको छ उहाँहरूको जवाब सही रहेको छ है त। ल, अगाडि बढौँ। ल, प्रश्न नम्बर 8, यो योजनासँग सम्बन्धित छ। सेन्ड होम अ फ्रेन्ड कुन योजनासँग सम्बन्धित रहेको छ? सेन्ड होम अ फ्रेन्ड कुन योजनासँग सम्बन्धित रहेको छ? लेख्नुहोस्। 8को लेख्नुहोस् त, यतिको चाहिँ जान्नुपर्छ है, यो आएको प्रश्न हो। क 8औं योजना, ख 9औं योजना, ग 10 12औं योजना, घ 15औं योजना। 8को 12औं भन्नुभएको छ सपनाजी, युनाजी ग भन्नुभएको छ, मङ्गलीजी 15 भन्नुभएको छ, सी हो कि भन्नुभएको छ। ल, यो ख्याल गर्नु होला है साथीहरू, send home a friend भनेपछि 12औं योजना हुन्छ है, 12औं योजना हो, यो सोधेको प्रश्न हो। ल, अब अर्कोमा जाउँ।
प्रश्न नम्बर 9, विश्वमा योजनाबद्ध विकासको सुरुवात कुन देशबाट भएको हो? विश्वमा, लालबहादुरजीको पनि सही छ। ल, प्रश्न 9 है त, विश्वमा योजनाबद्ध विकासको सुरुवात कुन देशबाट भएको हो? अप्सन क अमेरिका, ख रुस, ग बेलायत, घ भारत। ल लेख्नुहोस्। ल, यसमा म्याक्सिमम साथीहरू झुक्किएको देखियो है, म्याक्सिमम साथीहरू झुक्किएको देखियो। बल्ल सुमनजीको राइट एन्सर आयो। झुक्किनु भएन है साथीहरू, बजेट हो बेलायतबाट त है, योजना त रुसबाट हो नि हजुर। ल, रुसबाट हो है, झुक्किनु भएन, बजेट हो बेलायतबाट। यो त योजनाको कुरा गरिरहेको छौँ हामी, नझुक्किनु होला। प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10, सबैभन्दा बढी फलाम तत्त्व कुन खाद्य पदार्थमा पाइन्छ? सोधेको प्रश्न हो यो। रायो साग, पालुङ साग, कर्कलो, मेथी साग। ल लेख्नुहोस्, प्रश्न 10 को उत्तर लेख्नुहोस्। झुक्किनु भयो, योजना र बजेटले झुक्क्यायो। सापकोटा चम्पाजी बेलायत होइन है, रुस भन्नु पर्यो। ल लेख्नु साथीहरू, प्रश्न नम्बर 10 को उत्तर लेख्नुहोस् है त। ल, धेरै साथीहरूले ख भन्नुभएको छ, यसको चाहिँ यसको सही जवाफ पनि ख नै रहेको छ है, पालुङ्गो साग। ल साथीहरू अगाडि बढौँ। प्रश्न नम्बर 11, यो दिगो विकाससँग सम्बन्धित पाठबाट छ। एजेन्डा 21 मा कति देशका प्रतिनिधिहरूले हस्ताक्षर गरेका थिए? सोधेको प्रश्न हो यो, एसीतिर अब पिएसीतिर। एजेन्डा 21 मा वातावरण संरक्षण सम्बन्धी छ, जुन दिगो विकास वातावरण संरक्षण सम्बन्धी। एजेन्डा 21 मा कति देशका प्रतिनिधिहरूले हस्ताक्षर गरेका थिए? लेख्नु साथीहरू। अप्सन क 177, अप्सन ख 178, अप्सन ग 179, अप्सन घ 180। यसको पनि एकदमै कम साथीहरूको सही जवाफ आइरहेको छ है। यसको सही जवाफ 178 हो है साथीहरू, 178 हो, ख्याल गर्नु होला। एकदमै कम साथीहरूको जवाब सही आइरहेको छ, अन्दाजीको ठिक छ। ल अर्कोमा जाउँ है। सन् 2004 मा नेपालसँगै बिमस्टेकको सदस्यता पाउने मुलुक डाटाडाट हो। बिमस्टेकमा आयो हामी। ल लेख्नुहोस्, उत्तर लेख्दै जानुहोस् है। सन् 2004 मा नेपालसँगै बिमस्टेकको सदस्यता पाउने मुलुक डाटाडाट हो। अप्सन क भारत, ख बङ्गलादेश, ग भुटान, घ भियतनाम। ल धेरै साथीहरूले भुटान भन्नुभएको छ। भुटान भन्नुभएको साथीहरूको उत्तर मिलेको छ है। प्रश्न नम्बर 13, प्रश्न 13 यस्तो छ साथीहरू, युरोपेली सङ्घको, युरोपेली युनियन भनिन्छ हामी युरोपेली सङ्घको मुख्य अङ्ग तलको मध्ये कुन होइन? युरोपेली सङ्घको मुख्य अङ्ग तलको मध्ये कुन होइन? क युरोपेली परिषद, ख युरोपेली संसद, ग युरोपेली आयोग, घ युरोपेली सभा। युरोपेली सङ्घको मुख्य अङ्ग तलका मध्ये कुन होइन? क युरोपेली परिषद, ख युरोपेली संसद, ग युरोपेली आयोग, घ युरोपेली सभा।
ल, यसको सही जवाब युरोपेली सभा है साथीहरू, युरोपेली सभा। प्रश्न नम्बर 14, तलका मध्ये कुन ओलम्पिक खेलकुद होइन? तलका मध्ये कुन ओलम्पिक खेलकुद होइन? क ग्रीष्मकालीन ओलम्पिक, क शीतकालीन ओलम्पिक, ख ग्रीष्मकालीन ओलम्पिक, ग महिला ओलम्पिक, घ पारा ओलम्पिक। ल लेख्नुहोस्, 14को उत्तर लेख्नुहोस् है साथीहरू। प्रश्न 14को उत्तर लेख्नु होला। सी भन्नुभएको छ, क भन्नुभएको छ, पारा ओलम्पिक हुन्छ हजुर, यो शारीरिक रूपले अशक्तहरूको हुन्छ पारा चाहिँ। ल, यसको सही जवाब महिला ओलम्पिक है साथीहरू, महिला ओलम्पिक है, महिला ओलम्पिक। प्रश्न 15, सन् 1973मा नेपाल सदस्य भएको फिफाको स्थापना कहिले भएको हो? सन् 1973मा नेपाल सदस्य भएको फिफाको स्थापना कहिले भएको हो? अप्सन क सन् 1904, अप्सन ख सन् 1924, अप्सन ग सन् 1944 र अप्सन घ सन् 1964। ल लेख्नुहोस्। क भन्नुभएको छ, ख भन्नुभएको छ, ग भन्नुभएको छ, घ भन्नुभएको छ, सबै फरक फरक आयो है साथीहरू, फरक फरक आयो। यो महत्त्वपूर्ण मिति नै हो यो। यसको सही जवाब 1904 हो है साथीहरू, नझुक्किनु होला। शिक्षक सेवा तयारी, शिक्षक सेवा तयारी भन्ने साथीले मिलाउनु भयो। ल अगाडि बढौँ है त। प्रश्न 16, पाठ्यक्रम विकास केन्द्रले विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 खारेज गरी लेटर ग्रेडिङ निर्देशिका 2078 कुन मितिमा जारी गरेको हो? ल लेख्नुहोस्, ल लेख्नुहोस्। अप्सन क विक्रम सम्वत 2078 कार्तिक 7, अप्सन ख विक्रम सम्वत 2078 मङ्सिर 11, अप्सन ग विक्रम सम्वत 2078 पौष 1 गते है, अप्सन घ विक्रम सम्वत 2078 पौष 7 गते। लेख्नु साथीहरू। ल यसको सही जवाब 2078 पौष 7 गते है, 2078 पौष 7 गते। ल अगाडि बढौँ है साथीहरू। ज्ञान नै सदाचार हो, नलेज is virtue भन्ने भनाइ तलका मध्ये कुन विद्वानको हो? ज्ञान नै सदाचार हो, नलेज is virtue भन्ने भनाइ तलका मध्ये कुन विद्वानको हो? अप्सन क सुकरात, अप्सन ख अरस्तु, अप्सन ग जोन डेवी, अप्सन घ गीता। ल बधाई छ सविताजी, मिल्यो भन्नुभएको छ। कल्पनाजी गीता भन्नुभएको छ, भरतजी ख भन्नुभएको छ, देवेन्द्रजी गीता भन्नुभएको छ, टिकाजी सुकरात भन्नुभएको छ। ल यसको सही जवाब सुकरात है साथीहरू, सुकरात। ल अगाडि जाउँ है त। ल प्रश्न 18 साथीहरू, शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ? शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ? क विद्यालयमा पठन पाठन गर्न, ख अभिभावकको भावना बुझ्न, ग विद्यार्थीको सिकाइ सहज बनाउन, घ शिक्षकको ज्ञान अभिवृद्धि गर्न। लेख्दै जानुहोस् है साथीहरू, लेख्दै जानुहोस् है। यहाँहरूको कमेन्ट हेरिरहेको छु म, कहिलेकाहीँ नाम पनि पढिरहेको छु। ग भन्नुभएको छ, ए भन्नुभएको छ, ख भन्नुभएको छ, लेख्दै जानुहोस् है।
ल, धेरै साथीहरूले अप्सन ग भन्नुभएको छ, विद्यार्थीको सिकाइ सहज बनाउन है त। ल, विद्यार्थीको सिकाइ सहज बनाउन यसको उत्तर। प्रश्न 19, मानव विकासको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन? पर्छ छैन है साथीहरू, पर्दैन भन्ने। प्रश्न 19 को उत्तर दिनु होला। हो, मानव विकासको विशेषता अन्तर्गत तलको मध्ये कुन पर्दैन? रिताजी हेरिराखेको छु है, उत्तर हेरिराखेको छु, तर अगाडि देखिरहेको थिएन यहाँको उत्तर, अब देखिन्छ होला। ल लेख्दै जानुहोस् त। शीतलजीले बल्ल मिल्यो भन्नुभएको छ, क पर्दैन भन्नुभएको छ, सुषमाजीले क भन्नुभएको छ, एन्जेलाजी क भन्नुभएको छ, सानुजाजी क भन्नुभएको छ। ल है त, धेरै साथीहरूको आइराखेको छ, मैले प्रतिनिधित्व गरेर लिइराखेको हुन्छु है साथीहरूको, कसैको छुटेको छैन होला। ल, विकास निश्चित अवधिसम्म मात्र चल्दछ भन्ने होइन भन्नुभएको छ। आदित्यजी नमस्कार, स्वागत छ। ल, यसो जवाब विकास निश्चित अवधिसम्म मात्र चल्दछ नै हो है त, यहाँहरूले मिलाउनु भएको छ, धेरै साथीहरूको मिलेको छ है यसको जवाब। अगाडि बढौँ प्रश्न नम्बर 20 मा। प्रश्न 20 यस्तो छ साथीहरू, उत्तर बाल्यावस्थामा सबैभन्दा बढी कुन पक्षको विकास हुन्छ? क क्रियात्मक, ख शरीर, ग भाषा, घ धारणा। ल लेख्नु होला। नमस्ते हजुर। ल, पछि आउनुभएको साथीहरूलाई पनि एकमुष्ट म हार्दिक स्वागत गर्न चाहन्छु। क भन्नुभएको छ, ख भन्नुभएको छ, घ भन्नुभएको छ, ख भन्नुभएको छ। ल, यसो चाहिँ जवाब भाषा है साथीहरू, भाषा। ल नमस्ते हजुर, नमस्ते। ल अगाडि बढौँ है। प्रश्न 21, प्रश्न 21, सिकाइ भनेको व्यवहारको स्थायी परिवर्तन हो भन्नुले तलको मध्ये कुनलाई सङ्केत गर्दछ? सिकाइ भन्नाले, सिकाइ भनेको व्यवहारको स्थायी परिवर्तन हो भन्नुले तलको मध्ये कुनलाई सङ्केत गर्दछ? क सिकाइको प्रक्रिया, ख सिकाइको अवधारणा, ग सिकाइको विशेषता, घ सिकाइको तत्त्व। घ सिकाइको तत्त्व। ल लेख्नुहोस्, 21 को लेख्नुहोस् है। कल्पनाजीले 21 को ख भन्नुभएको छ, नन्दजी ख भन्नुभएको छ, कृष्णजी ख भन्नुभएको छ, जितेन्द्रजी ख भन्नुभएको छ, सुनिताजी ख भन्नुभएको छ। धेरै साथीहरूको ख आइरहेको छ, कोही कोही साथीहरूको ग पनि आइरहेको छ। ल यसै जवाब सिकाइको अवधारणा ख नै हो है साथीहरू। यो अलिक फेमिलियर प्रश्न हुनुपर्छ साथीहरूसँग। ल यो 22 प्रश्न 22 हेर्नुहोस् त, ध्यान दिएर हेर्नुहोस् है। तल्लो स्तरको सिकाइले माथिल्लो स्तरको सिकाइमा प्रभाव पार्दछ भने त्यसलाई कस्तो स्थानान्तरण भनिन्छ? समतलीय, सकारात्मक, क्रमिक, लम्बीय। ल ठिक हो, आदित्यजीको पनि सही छ, रेणुजी ख भन्नुभएको छ। अब 22 को लेख्नुहोस् है। लम्बी हो कि समतलीय हो होइन, भर्टिकल हो कि होरिजेन्टल हो कि क्रमिक खालको हो अथवा सकारात्मक हो लेख्नुहोस्। सकारात्मक हो है, त्यहाँ एउटा बढी के भएछ। ल आर्यजीले खाता खोल्यो भन्नुभएको छ, that's good, पछि आउनु भएको थियो। ल लम्बी लेख्नु भएको छ कतिपय साथीहरूले। तल्लो र माथिल्लो भन्नेलाई चाहिँ अलिक फोकस गर्नुपर्छ है आदित्यजी, यसमा चाहिँ तल्लो र माथिल्लो भनेर फोकस गर्नुपर्छ अलि बढी। सुस्मिताजी क भन्नुभएको छ, सुजित। ल यसो सही जवाब लम्बी हुन्छ है, लम्बी हुन्छ। एउटै कक्षामा हुँदाखेरिको अवस्था होइन, एउटै तह हुँदाखेरिको अवस्था भनेको समतलीय हुन जान्छ, अनि फरक हुँदाखेरि तल माथि हुँदाखेरि लम्बी भयो है। ल प्रश्न 23 मा जाउँ साथीहरू। अब सिकाइ प्रक्रियाको पहिलो चरण तलका मध्ये कुन हो? तलगत हुँदाखेरि एनालाइसिस हुने भयो, तल माथि हुँदाखेरि। 23 को उत्तर लेख्नु होला साथीहरू।
चिप्लियो योचोटि, अहिले जानिहाल्नु भयो नि त, त्यो हो नि त, जानिहाल्नु भयो, त्यो ठुलो कुरा हो है। इक्जाममा यस्तै क्वेसन आउँछ, चिप्लिँदैन। त्यसको क भन्नुभएको छ, लक्ष्य भन्नुभएको छ, धेरै साथीहरूले लक्ष्य भन्नुभएको छ, लक्ष्य भन्नुभएको छ। ल यसको तपाईँहरू राइट हुनुहुन्छ साथीहरू, लक्ष्य नै हो है त, लक्ष्य नै हो। अगाडि बढौँ। 24, प्रश्न 24। प्याभलभको सिद्धान्तमा पटक पटक घन्टी मात्र बजाएर खाना नदिँदा र्याल निकाल्न छाड्छ भने त्यसलाई के भनिन्छ? लेख्नुहोस् त। प्याभलभको सिद्धान्तमा पटक पटक घन्टी मात्र बजाएर खाना नदिँदा र्याल निकाल्न छाड्छ भने त्यसलाई के भनिन्छ? ल लेख्नुहोस्। धेरै साथीहरू ग भन्ने अप्सन आइरहेको छ। ल विलोपन अथवा विच्छेदन ग हो है त, तपाईँ राइट हुनुहुन्छ साथीहरू, छोडिदियो। प्रश्न 25, प्रश्न 25 यस्तो छ साथीहरू, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले माध्यमिक तहका लागि जम्मा कति पूर्णाङ्क हुनुपर्ने सिफारिस गरेको थियो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले माध्यमिक तहका लागि जम्मा कति पूर्णाङ्क हुने सिफारिस गरेको थियो? ल करिब 400 जना साथीहरू हुनुहुन्छ अहिले लाइभमा, धेरै साथीहरूको सहभागिता थियो। अब सबैतिर एकैचोटि क्लासहरू पर्छन् प्राय। ल प्रश्न 25 को उत्तर लेख्नुहोस्। 700 प्लस 100 भन्नुभएको छ, ख भन्नुभएको छ। यहाँ मिलाइएपछि परीक्षामा मिलाउने हजुर, यहाँ मिलाएका प्रश्नहरू परीक्षामा गएर बिग्रिँदैनन्। परमिलाजीले 700 र 100 भन्नुभएको छ, यहाँ मिलाउँदै जानुहोस्। ल सोधेको प्रश्न हो है, सोधेको प्रश्न हो। 700 प्लस 100 लेख्ने साथीहरूको जवाब सही रहेको छ। अगाडि बढौँ है त। प्रश्न नम्बर 26, प्रश्न 26 यस्तो छ साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक शिक्षा 9-12 मा कतिवटा सक्षमता तय गरेको छ? अप्सन क 10वटा, अप्सन ख 11वटा, अप्सन ग 12वटा, अप्सन घ 15वटा। लेख्दै जानुहोस् साथीहरू, लेख्दै जानुहोस् है, लेख्दै जानुहोस् साथीहरू। ल धेरै साथीहरूले 15 लेख्नु भएको छ, यसको 9 12 15 भनेर याद गर्दा हुन्छ, 3 को डिफरेन्स भनेर है। 9 प्लस 3 प्लस 2, 3 प्लस फेरि 3, 9 3 12, 3 15 है। ल यो याद गर्नुभएको छ साथीहरूले, अगाडि बढौँ है त। प्रश्न नम्बर 27, स्थानीय पाठ्यक्रम कुन सिद्धान्तमा आधारित हुन्छ? स्थानीय पाठ्यक्रम कुन सिद्धान्तमा आधारित हुन्छ? मेनुकाजी 15 भन्नुभएको छ। भीमाजी त्यति गाह्रो क्वेसन थिएन यो, याद गर्नु होला है, तिनीहरू चाहिँ याद गर्नु होला। 9 10 को 11 होइन, यसै जान्नु पऱ्यो। 11 12 तिर 10 आउँछ, 9 12 को 15 छ होइन, 1 8 को 12 छ, 6 8 को 13 छ, प्रारम्भिक बाल विकास 6, 1 3 को 7, याद गर्नु होला है, 4 5 को 8, यसै छ है। मैले सरस्वती भने यहाँले याद गर्नु भएको छ भनेर मैले यसलाई धेरै टाइम लिइनँ है। ल 27 को धेरै साथीहरूले क भन्नुभएको छ। जो जो साथीहरूले क भन्नुभएको छ उहाँहरूको जवाब सही रहेको छ। अगाडि बढौँ है त। सोधेको प्रश्न हो यो प्रश्न नम्बर 28 पनि। दैनिक पाठ्ययोजनाका अङ्गहरूको उपयुक्त क्रम कुन हो? विकेन्द्र गर्नुहुन्छ नन्दजी, एकदमै सही छ तपाईँले भन्नुभयो। ल 400 प्लस साथीहरू हुनुहुन्छ हामीसँग अहिले। साथीहरू ल प्रश्न 28 को उत्तर लेख्नुहोस् त, यो सोधेको प्रश्न हो है। प्रश्न नम्बर चाहिँ लेख्नुहोस् है त अनुषाजी, कुनको प्रश्न हो कुन प्रश्न भन्ने कुरा हुँदैन, फेरि थाहा हुँदैन। ल 28 को ख लेख्नु भएको छ रनिताजी, एन्जेलाजी ख भन्नुभएको छ, शिला ख भन्नुभएको छ। ल प्रश्न नम्बर 29 है साथीहरू, प्रश्न नम्बर 29 है। ल हुन्छ, अलि छिटो जाउँ कि भन्नुभएको साथीहरूले, अलि छिटो जाउँ है, अलि छिटो जाउँ भन्नुभएको छ साथीहरूले, अलि छिटो जाउँ है त। ल त बालबालिकालाई सिकाउने विधिलाई पेडागोजी भनिन्छ भने प्रौढहरूले सिक्ने विधिलाई के भनिन्छ? ल हुन्छ राजेशजी, फास्ट गरौँ, ठिक छ, साथीहरूको प्रतिक्रिया अनुसारै जान्छौँ हामी है। ल लेख्नु होला, अप्सन क पेडागोजी, पेडोलोजी, अप्सन ख एन्ड्रागोजी, अप्सन ग युथोलोजी, घ मेथोडोलोजी। ल अप्सन क ख ग घ लेख्नु होला साथीहरू। ल पछिल्लो पटक जोडिरहने साथीहरूमा पनि हार्दिक स्वागत छ। ल अप्सन ख एन्ड्रागोजी धेरै साथीहरू लेख्नु भएको छ। एन्ड्रागोजी लेख्नु भएको साथीहरूको जवाब सही रहेको छ है। म अगाडि बढेँ साथीहरू, झटारो मात्रै हानेको भन्नुभएको छ। अब कन्फिडेन्स भएर उत्तर दिने हो है। प्रश्न 30, तलका मध्ये कुन शिक्षक निर्मित परीक्षाको महत्त्व होइन? ल लेख्दै जानु साथीहरू, तलका मध्ये कुन शिक्षक निर्मित परीक्षाको महत्त्व होइन? अप्सन क विद्यार्थीको उपलब्धि सहज रूपमा तत्कालै पत्ता लगाउनु, ख विद्यार्थीको कमजोर पक्ष पहिचान गरी तत्कालै विश्लेषण दिनु, ग परीक्षणमा उच्च विश्वसनीयता र वैधता कायम गर्नु, घ विद्यालय र कक्षा कोठाको परिवेश अनुकूल सहज रूपमा सञ्चालन गर्नु। उत्तर लेख्नु होला साथीहरू। ल धेरै साथीहरूको परीक्षणमा उच्च विश्वसनीयता र वैधता कायम गर्नु भन्ने होइन भन्नुभएको छ, तपाईँ राइट हुनुहुन्छ साथीहरू है। ल यो स्ट्यान्डर्ड टेस्टमा जान्छ है त, स्तरगीर परीक्षातिर जान्छ हो, स्तरगीर परीक्षातिर जान्छ। र प्रश्न 31 मा जाउँ साथीहरू। प्रश्न 31, तलका मध्ये कुन निबन्धात्मक प्रश्नको बेफाइदा होइन? तलका मध्ये कुन निबन्धात्मक प्रश्नको बेफाइदा होइन? लेख्नु होला उत्तर। तलका मध्ये कुन निबन्धात्मक प्रश्नको बेफाइदा होइन? क उपलब्धिमा कम विश्वसनीयता हुनु, ख विद्यार्थीमा कण्ठ गर्ने बानीको विकास हुने, ग विषयवस्तुका शीर्षक छनौट गरेर पढ्ने बानीको विकास हुने, घ उत्तर पुस्तिका परीक्षण र अङ्कन गर्ने कार्य निकै कठिन हुने। लेख्नुहोला साथीहरू उत्तर। क लेख्नु भएको छ, सी ख लेख्नु भएको छ, यसमा फरक फरक आइरहेको छ, घ पनि आयो। स्तरीकृत परीक्षाको बारेमा अलिकति भनिदिनु भन्नुभएको छ। जस्तै तपाईँलाई इक्जाम्पल दिएपछि बुझिहाल्नुहुन्छ। एसईको क्वेसन पेपर होइन, अनि क्लास 12 को क्वेसन पेपरहरू, यिनीहरू चाहिँ स्तरीकृत परीक्षा हो कि जसलाई चाहिँ विज्ञहरूले बनाउँछन्। त्यसै त्यसको मोडरेसन हुन्छ माथिल्लो लेभलमा, त्यो खालका कुराहरू हुन्छ है यो स्तरीकृत परीक्षामा चाहिँ है। अब शिक्षक निर्मित परीक्षा भनेको विशेष शिक्षकले बनाउने कुरा रहे है त। ल, धेरै साथीहरूले ग भन्नुभएको छ, तर विद्यार्थीको कण्ठ गर्ने बानीको विकास हुने भन्ने चाहिँ भएन है त। ल, अप्सन ख। 32मा जाउँ। टिएससी पेपर स्ट्यान्डर्ड भन्न सकियो एकदमै। 32, तलका मध्ये कुनले कक्षा कोठा व्यवस्थापनको वास्तविक अवधारणालाई स्पष्ट पार्दछ? तपाईँले दिने आएको एकदमै हो नि। ल, कक्षा कोठा व्यवस्थापनको वास्तविक अवधारणालाई तलको मध्ये कुनले प्रष्ट पार्दछ? क कक्षा कोठालाई नियमित रूपमा सफा राख्नु, ख कक्षा कोठामा उपयुक्त फर्निचरको व्यवस्था गर्न, ग कक्षा कोठालाई उपयुक्त सिकाइ थलोको रूपमा विकास गर्नु र घ कक्षा कोठामा बुक कर्नरको व्यवस्था गर्नु। लेख्नुहोस् त साथीहरू, उत्तर लेख्नुहोस् त। ल, जो जो साथीहरूले ग लेख्नु भएको छ उहाँहरूको जवाब सही छ है त। यसको मुख्य आशय नै कक्षा कोठालाई उपयुक्त सिकाइ थलोको रूपमा विकास गर्नु हो है। ल साथीहरू अगाडि बढौँ है त। 100% ग भन्नुभएको छ, एकदमै तपाईँहरू सही हुनुहुन्छ साथीहरू। प्रश्न नम्बर 33मा जाउँला। आफ्नो व्यक्तित्व निर्माण, कार्यक्षमता, आफ्नो सोचाइको ढाँचा जस्ता पक्षमा सुधार गर्न आफूभित्रको क्षमतालाई पहिचान गर्ने सिपलाई के भनिन्छ? क तनाव व्यवस्थापन, ख सङ्कट व्यवस्थापन, ग स्व व्यवस्थापन र घ समय व्यवस्थापन। लेख्नुहोला साथीहरू। तपाईँले पढिरहनु भएको ट्र्याकभन्दा थोरै फरक तरिकाबाट पनि प्रश्नहरू हुन सक्छन्, त्यो भएर पनि बिग्रिएको हुनसक्छ। मेरो प्रयास पनि त्यो हो फेरि। ल, धेरै जसो साथीहरू स्व व्यवस्थापन भन्नुभएको छ। स्व व्यवस्थापन भन्नुभएको साथीहरूको जवाब सही रहेको छ है त। ल अगाडि बढौँ, प्रश्न 34मा जाउँ साथीहरू। यो सोधेको प्रश्न हो। विद्यालय क्षेत्र सुधार योजना SSRP भन्छौँ हामी, स्कुल सेक्टर रिफर्म प्लान, विगतसम्म 2066-72, यो 2009 to 15 एडीमा थियो, ले शिक्षकको वृत्ति विकासका लागि प्रस्ताव गरेको 4 चरणहरूको क्रम कुन सही छ, कुन ठिक छ? लेख्दै जानु होला, कुन अप्सन ठिक छ भन्ने कुरा त अब पछि थाहा हुने कुरा रहे, लेख्दै जानु न। नअनिबी भन्नुभएको छ एकजना साथीले, नअनिबी, नअनिबी भन्नुभएको छ एकजना साथीले। नअनिबी भन्नुभएको उहाँले भन्नु खोज्नु भएको नप्रवेशी, अनुभवी, निपुण, विशेषज्ञ होला। ल, नअनिबी भन्ने साथीको नै जवाब सही छ, ग है त, ग हो, नझुकिनु होला है साथीहरू, अन्त्यमा विशेषज्ञ। ल अगाडि बढौँ, प्रश्न 35 साथीहरू, प्रश्न 35। प्रश्न नम्बर 35, नेपालमा सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडिसम्म शिक्षकहरूलाई तालिम प्रदान गर्ने छाता सङ्गठन रूपमा तलको मध्ये कुन निकायले कार्य गर्दै आएको थियो? क छाता सङ्गठन है, यो अब अलिक केन्द्रीय निकाय हुने भयो। शैक्षिक जनशक्ति विकास केन्द्र, ख शिक्षा तालिम केन्द्र, ग स्रोत केन्द्र, घ अगुवा विद्यालय।
प्रश्न 35 को लेख्दै जानु साथीहरू। यो छाता सङ्गठन भनिसकेपछि शैक्षिक जनशक्ति विकास केन्द्र आयो है, शैक्षिक जनशक्ति विकास केन्द्र। ल अगाडि बढौँ। अब यो आइसिटीसँग सम्बन्धित प्रश्न, भाग भनिन्छ हामी डिभाइड, भागको चिन्ह एक्सलमा कुन हो? एक्सलमा भागाको चिन्ह कुन हो? अप्सन क, ख, ग, घ। 35 को क भन्नुभएको छ, 36 को उत्तर लेख्न सुरु गर्नु साथीहरू, प्रश्न नम्बर सहित लेख्नुहोस् है त। 36 को ग, लाइसेन्स पास गर्दा आएको थिएँ। 36 त्यो ग त गुणन हो नि हजुर। ल ल, जो जो साथीहरूले अप्सन क भन्नुभएको छ, क भन्नुभएको साथीहरूको जवाब सही छ है। ल हो, आउँछ हजुर, लाइसेन्समा पढेको पनि यता आउँछ नि त। ग त गुणन हो, शान्ताजी राइट। अगाडि बढौँ है त, हरिजीले भन्नुभयो भने ठिक छ। ल 37मा हेर्नुहोस् त, नेपालमा निजी तौरबाट पहिलो पटक विद्यालय तहका विभिन्न विषयमा श्रव्य दृश्य सामग्रीको प्रयोग गरी सञ्चालनमा आएको सफ्टवेयर तलका मध्ये कुन हो? उत्तर लेख्नुहोला। क विद्यालय शिक्षा, ख सिकाइ केन्द्र, ग मिदास ई क्लास, घ ट्युसन केन्द्र। बडु मेनुजीले ग भन्नुभएको छ, कृष्णजीले क नै भन्नुभएको छ। ल धेरै साथीहरूले ग हो कि भन्नुभएको छ। ल ग हो कि भन्नुभएको साथीहरूको मिलेको छ है त, मिडास है, मिडास। ल प्रश्न 38 साथीहरू, शिक्षामा सूचना सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको काम कर्तव्य अधिकार तलका मध्ये कुन हुन्? लास्टमा माथिका सबै भन्ने छ है साथीहरू घमा। 37को लेख्नुहोस् है। अब मिडास ई क्लास छ कि यिनीहरूको एउटा सफ्टवेयर डेभलप गरेका छन्, त्यसमा क्लासहरू रेकर्डेड पाइन्छन् मिडासको चाहिँ। पढ्न अल्छीलाई माथिका सबै भन्नुभएको छ एकजना साथीले, त्यस्तो गरेर त हुँदैन नि हजुर। ल माथिको सबै नै यसको जवाब हो, तर के हो भन्ने कुरा पढ्नु पर्यो है साथीहरू, पढ्नु पर्यो। 39मा जाउँ, अलिकति जुम गर्नुहोस् त हजुरको मोबाइलमा, त्यसपछि बुझिन्छ होला। ल मैले मेरोमा पनि थोरै जुम गरेको छु। ल अब बुझिन्छ होला। 39को अक्षर पनि थोरै सानो थियो हजुर। रिताजी 50वटा क्वेसन हो, हामी डेली फुल सेटमै क्वेसन गर्छौँ, 50वटा क्वेसन हो है। अलिकति जुम गर्नु होला, अहिले अलि ठुलो गराएको छु मैले है गराउन चाहिँ। ल माथिका सबै, यसको पनि माथिको सबैमा छ है त। ल प्रश्न 40 साथीहरू, अब यो ठुलो आउँछ। फेसबुक, ट्विटर, इमेल, इन्टरनेट आदिबाट गरिने अपराधलाई तलका मध्ये कुन अपराध मानिन्छ? क विद्युतीय अपराध, ख सामाजिक अपराध, ग नैतिक अपराध, घ राजनीतिक अपराध। लेख्नु होला, उत्तर लेख्दै जानुहोस् है।
ए ठिक छ हजुर, स्वागत छ। हामी निरन्तर छौँ, आज हामी 9 सेटमा छौँ। तपाईँले अघिल्ला हाम्रा सेटहरू हेर्न चाहनुहुन्छ भने पनि पेजमा छ, हाम्रो पेजमा। ल, विद्युतीय अपराध लेख्नु भएको छ धेरै साथीहरूले। विद्युतीय अपराध लेख्नु भएको साथीहरूको जवाब सही छ है त। अगाडि बढौँ प्रश्न नम्बर 41मा। प्रश्न 41 सजिलो प्रश्न छ, नझुक्किनु होला। नेपालको संविधान 2072, नाम त खास नेपालको संविधान मात्रै हो कि होइन, नेपालको संविधान 2072 कहिलेबाट लागू भएको हो? 2072 असोज 2 गते, असोज 3 गते, असोज 4 गते, असोज 5 गते। उत्तर लेख्नु होला, 41 को लेख्नुहोस् है त। ल, ख भन्नुभएको छ। यो अलि सजिलो प्रश्न पनि हो, साथीहरूलाई यसमा समस्या छैन। 2072 असोज 3 भने हामी सबैलाई कन्ठ नै छ। ल, ख 100% एकदमै। अगाडि बढाउँ है त। सालु प्रधानजी असोज 3 भन्नुभएको छ। ल, पुष्पजी ख भन्नुभएको छ। ल, अगाडि बढाउँ है त। प्रश्न 42 साथीहरू, संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समिति कति सदस्य हुने व्यवस्था शिक्षा ऐनले गरेको छ? संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समिति कति सदस्य हुने व्यवस्था शिक्षा ऐनले गरेको छ? लेख्नु होला साथीहरू। बुझेर लेखे मिल्ने, नत्र झटारो नमिल्ने। त्यो सबैको त्यस्तै हो, झटारो त खासै मिल्दैन कि। कति पनि मेसै भएन भने त नहानिकन आउनुहोस् भन्छु म चाहिँ होइन। दुईटामा 50-50% भएको छ, सबै त सान्नु पऱ्यो। सामुदायिक विद्यालय भनेको छ है, संस्थागत विद्यालय भनेको छ, सामुदायिक भनेको छैन है, झुक्किनु भएन। 7 जना 7 सदस्य कम्तीमा भन्ने कुरा धेरै साथीहरूको आयो। यस्तो चाहिँ कन्फ्युज हुन्छ, कन्फ्युज हुने खालको प्रश्न चाहिँ होइन यो है। संस्थागत भनेको बोर्डिङ भनेर सम्झिनुहोस्, बोर्डिङको अर्थ त फरक छ, तर अहिले तपाईँले बुझ्दा बोर्डिङ भनेर बुझ्दा फेरि हुन्छ, सामुदायिक भनेको सरकारी स्कुल भनेर बुझ्नुहोस् न, त्यति गरेपछि फरक पर्दैन। र यसको सही जवाफ 7 सदस्य है त साथीहरू। ल, 43मा जाउँ। सोधेको प्रश्न हो यो। पुरुष शिक्षकलाई सामुदायिक शिक्षक पदमा नियुक्ति गर्दा व्यवस्थापन समितिले कति समयसम्म परीक्षणकालमा रहने गरी नियुक्ति गर्नुपर्ने व्यवस्था छ? 1 वर्ष, 6 महिना, 1.5 वर्ष, 2 वर्ष। आदित्यजीले संस्थागत 7, सामुदायिक 11 भन्नुभएको छ, एक्ज्याक्टली त्यही हो। समिति सदस्यको के यति भन्ने भन्नुभएको छ। सालुजीको प्रश्न अलिक बुझिएन, एकचोटि फेरि लेख्नुभयो भने अलि हुन्थ्यो। त्यो धेरै अप्ठ्यारो आउँदैन, त्यो धेरै अप्ठ्यारो आउँदैन, तर माविको र प्राविको क्वेसनको लेभल उस्तो उस्तै गराएर चाहिँ सोधिदिने गरेको छ, अलि त्यो चाहिँ देखिन्छ। प्राविमा प्रतिस्पर्धा चर्को छ नि त। ल, महिलाको 6 महिना, पुरुषको 1 वर्ष हो, यसमा कन्फ्युजन छैन साथीहरूलाई। प्रश्न 44मा जाउँ। शिक्षक सेवा आयोग नियमावलीले अध्यापन अनुमति पत्रका लागि लिइने लिखित परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क कति निर्धारण गरेको छ? अप्सन क पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50, अप्सन ख पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 45, अप्सन ग पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 र अन्तिम अप्सन अप्सन घमा पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 35। लेख्नु साथीहरू, यो हाम्रो रेगुलरै छ हजुर, हामी यो 9 सेटमा छौँ। तपाईँहरूलाई 21 गतेसम्म हाम्रो टार्गेट चाहिँ 21 गतेसम्म रेगुलर निःशुल्क क्लास दिने भन्ने नै हाम्रो टार्गेट हो। ल, पूर्णाङ्क सहित लेख्नु होला हजुर। सन्जुजीले उत्तीर्णाङ्क मात्रै लेख्नुहोस्, उत्तीर्णाङ्क र पूर्णाङ्क दुइटै लेख्नुहोस् है त। मेनुकाजीले 150 भन्नुभएको छ, पुरनजीले क भन्नुभएको छ। ठिक छ, ठिक छ। ल, धेरै साथीहरूको जवाब सही रहेको छ है, धेरै साथीहरूको जवाब सही रहेको छ। यसो सही जवाब अप्सन क पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 है त साथीहरू। ल, यो शिक्षक लाइसेन्सको विषय थियो यो। ल ल, परीक्षामा मिले जस्तो हुन्छन्, आउँदाखेरि बिग्रिन्छन्, त्यो धेरैको त्यस्तो हुन्छ। ल पूर्णजी नाम आइरहन्छ, उत्तर लेख्दै जानु होला है त। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 संविधानको कुन धाराले दिएको अधिकार प्रयोग गरी निर्माण गरिएको हो? ल लेख्नुहोस्। लाइसेन्सका साथीहरू कोही हुनुहुन्छ भने यहाँलाई मैले अघि भर्खरै पढाएको थिएँ 2 घन्टा अगाडि, लेख्नुहोस् त। हुन्छ, छिटो गर्छौँ हामी है, 45मा छौँ हामी, 10 बजीसम्म लगभग सक्छौँ है एन्जेलाजी। ल लाइसेन्समा जोडिनु भएको साथीहरू यता हुनुहुन्छ भने पनि उहाँहरूले पनि कमेन्ट गर्नुहोस् है। अघि भर्खरै पढेको विषय थियो यो हाम्रो। 45 घ भन्नुभएको छ, 296 धारा 296 उपधारा 1 है त। ल अगाडि जाउँ, अगाडि बढौँ। अब है त कतिको मिल्दो रहेछ है साथी, यो तपाईँहरूले नलेख्नु भएको आइक्यू पनि हुनसक्छ। मैले आइक्यूको अलिक डिफ्रेन्ट फ्लेभरको लिएर राखेको छु। प्रश्न 46, किन पनि भनेर अलि छिटो गरौँ भन्नुहुन्छ साथीहरूले, अब त्यही भएर हो है त। ल आसनाजी 296 भन्नुभएको छ, ठिक छ अगाडिको। ल अब सुजनजीले रिफ भन्नुभएको छ, ल के हो यसको? ल लेख्नु साथीहरू लेख्नुहोस्। अङ्ग्रेजी त आएन भन्नुभएको छ, त्यस्तो नआउने खालको छैन हो सीमाजी। कृष्णजीले क लेख्नु भएको छ, यसको आइडिया सहित आउनुहोस् है साथीहरू, लोजिक सहित आउनुहोस्, आइडिया सहित होइन लोजिक सहित। आइडिया त यहीँ छ अप्सन कमा। ओर्थ किनभने अरूमा सुरुमा भावल छन् भन्नुभएको छ दिलुजीले। अरू साथीहरू लेख्नुहोस्, आइडिया हो कि रिफ हो कि चियर हो कि इन्भोइस हो? तलकोबाट लेख्नु पर्यो है, तलकोबाट लेख्नु पर्यो। किन भन्ने पनि अप्सन सहित आउनुहोस् है साथीहरू। यसको सही जवाब खासै आएको छैन। सुजनजी लोजिक सहित लेख्नु त, इक्जाममा यसरी नै आउँछ। सनुजाजी गेस हो घ भन्नुभएको छ। एकजना सुजनजीको उत्तर मात्रै मिलेको छ अहिलेसम्म। पिकेजीको झटारो अन्त्य लाग्यो पिकेजी। ल यसको एकजना सुजनजी, सुजन के छेत्री कि के हुनुहुन्छ एकजना साथी, उहाँको मिलेको छ, उहाँ बाहेक कसैको पनि मिलेन है। ल यसको यस्तो छ साथीहरू, यहाँ हेर्नु ल, यसको अप्सन नन्दजीले रिफ भन्नुभएको छ, अलि माथि गर्नु न म मिलाउँछु भन्नुभएको छ, उहाँले एन्सर के हेरेर मिलाउँछु भन्नुभयो होला। शान्ताजीले रिफ भन्नुभएको छ, ल लोजिक लेख्नुहोस् त। ल यसको जवाब रिफ हो साथीहरू, मैले यो पनि भने तपाईँहरूलाई। अब यसको लोजिक के हो लेख्नुहोस् ल। जिकेलाई चाहिँ 5 मिनटहरू खर्च गरौँ। यसको सही उत्तर रिफ हो मैले भने, तर एन्सर चाहिँ कसरी रिफ भयो त्यो भन्नुहोस्। अब लोजिक सहित आउनुहोस्, लोजिक सहित आउनुहोस्। झन्डै मिलेको मिलाउनुबाट बच्ची भन्नुभएको छ एकजना साथीले। ल यहाँ हेर्नुहोस् है, लोजिक आएन, कसै साथीहरू पनि आएन। अन्दाजीले मिल्यो भन्नुभएको छ। यहाँ हेर्नुहोस् है त, ACTION action, एक्सनको लास्टका दुईटा वर्ड के के छन् साथीहरू? लास्टका दुईटा लेटर, वर्ड होइन लेटर, के के छन् भन्नुहोस् त। एक्सनको दुईटा लेटर, अन्तिमका लेटर, म भन्दैछु बुझिन्छ है कृष्णजी, भन्न बाँकी नै हुँदैन कहाँ बुझिन्छ र हजुर। हो शान्ताजी ओएन छ होइन। अब इफोर्टको सुरुको अक्षर के छ? इफोर्टको सुरुको लेटर के छ भन्नुहोस्? इफोर्टको सुरुको लेटर के हो?
इफोर्टमा सुरुमा आएको लेटर ई हो शान्ताजी, ओ यानी वान भयो। ल हेर्नु, ओ यानी वान, ओ यानी वान है। अनि अब यताको हेर्नुहोस्, TWO two, TWO two, TWO two, अनि टिएच भएपछि थ्रीलाई चाहियो। थ्री हुनको लागि त हामीलाई आरई चाहियो। यहाँ त टिएच मात्रै छ, टिएच मात्रै भएपछि टिएचआरई थ्री हुन्छ साथीहरू। अनि फेरि यहाँ एफओयुआर फोर पनि चाहियो, फोरलाई फेरि एफ छैन, त्यो एफ चाहिँ यहाँ छ फोर। के छ कुरो बुझ्नुभयो? बुझ्नुभयो बुझ्नु भएन साथीहरू? ल भन्नुहोस्। हो, 1 2 3 4। ल हो, सहिलो रहेछ भन्नुभएको छ। अहिले सहिलो भयो साथीहरू। यतिको दिमाग खुवाउनु पनि प्रश्न चाहिँ आउँछन् है। ल, ONE 1 TWO 2 THRE 3 FOUR 4 है त। अगाडि बढाउँ साथीहरू। नन्दजीले मिलाए जस्तो लाग्थ्यो त, अचम्म मिलाउनु भयो क्या। अगाडि बढाउँ प्रश्न 47मा। हस्, ल बुझ्यो भन्नुभयो साथीहरूले, thank you. Find the odd one. यो पनि तपाईँलाई दिमाग खियाउनु पर्ने प्रश्न छ, त्यति सजिलो प्रश्न छैन। यो पनि सजिलो प्रश्न भन्नुहुन्थ्यो, मैले अलि डिफिकल्ट लेभल अलिक बढाउँदै लिएर गएको छु साथीहरूको। किन र कसरी चाहियो है त, त्यो खालि प्रश्न आउन सक्छ सन्तोषीजी है। यो सोधेको प्रश्न हो पहिला कतैतिर पिएससीतिर होइन, त्यही बेलामा तपाईँको माइन्ड क्लिक हुन पनि सक्छ, त्यस्तो हुँदैन। ल अप्सन 47को लेख्दै जानुहोस् त, के हो किन भनेर लेख्नुहोस्। धेरैले डी लेख्नु भएको छ, कतिले किङ लेख्नु भएको छ, कारण के हो लेख्नुहोस् है त, लोजिक सहित लेख्नुहोस्। आइक्यूमा थोरै भुलाउँदा जस्तो लाग्छ मलाई अरूमा भन्दा। सनुजाजी तपाईँको एन्सर के हो लेख्नुहोस् त पहिला। सङ्गीताजी कस्टमा आइ छैन भन्नुभएको छ, कस्टमा आइ छैन अरूमा सबैमा आइछ भन्नुभएको छ, त्यो पनि होइन है। ल राजेशजीबाट आयो कुरोको चुरो, किङमा अल्फाबेटिकल अर्डर अनुसार छैन, अरू सबैमा छ। फर्स्ट होला भन्नुभएको छ, सबैमा आइछ होइन है, आइ होइन। ल यहाँ हेर्नु त, DIRTY alphabetical order छ नि, यसमा अगाडि पछाडि छैन नि। डी पछि आई आउँछ, आई पछि आर आउँछ, आर पछि टी आउँछ, टी पछि वाइ आउँछ। फर्स्टमा सुरुमा सी आउँछ, सी पछि ओ आउँछ, ओ पछि एस आउँछ, त्यसपछि टी आउँछ। फर्स्टमा पहिला एफ आउँछ, अनि आई आउँछ, अनि आर आउँछ, एस आउँछ, टी आउँछ। तर किङमा हेर्नुहोस् त, आइजेके, पहिला त आई आउनु पर्ने छ नि त, के आयो। अनि यो जी अगाडि, जी त झन् अगाडि हुनुपर्ने हो, जी झन् अगाडि हुनुपर्ने हो। त्यही भएर यो किङ चाहिँ अल्फाबेटिकल अर्डरमा छैन साथीहरू, अरू सबै वर्डका लेटरहरू अल्फाबेटिकल अर्डरमा छन् है त। ल म मार बुझ्यो भन्नु, अब त बुझ्नु होला नि साथीहरू, बुझ्नु भएन र? मेरो झटार हानेर भयो भन्नुभएको छ, झटार हानेर भन्दा लोजिक सहित मिलाउनु पऱ्यो है कृष्णजी। ल ल ठिक छ, ए बुझ्नु होला है, अगाडि जाउँ है त, फेल भइँदैन, आइक्यू धेरै प्रश्न आउँदैन। ल हो, अल्फाबेटिकल अर्डर अनुसार हुन्छ भनेर मिलाउनु भएको साथीले चाहिँ गजबले गर्नुभएको थियो र लोजिक त्यही हो है। म अगाडि बढेँ साथीहरू। ल ल यसमा आलु खाएन अर्कोमा मिल्छ मेनु गरी। यही प्रश्न, यस्तै प्रश्न आउँदाखेरि बिग्रिँदैन है त, अल्फाबेटिकल अर्डर। ल यो लेख्नुहोस्, म त यसलाई 1 मिनट टाइम दिन्छु तपाईँहरूलाई, लेख्नुहोस्, एन्सर लेख्नुहोस् साथीहरू।
600 को 60% को 60% कति हुन्छ लेख्नुहोस्, कापीमा गर्नुहोस्। 1 मिनटको समय दिन्छु। कृष्णजीले तपाईँको क्लास साह्रै मन पर्यो सर, कति बजीदेखि सुरु हुन्छ भन्नुभएको छ। Thank you Krishnaji. हामी 9 बजीबाट सुरु गर्छौँ है, प्रत्येक दिन 9 देखि म्याक्सिमम् 10:15 सम्म जान्छ। ल thank you हाम्रो प्रयासलाई मन पराइदिनु भएकोमा। यो टिचिङ भन्ने कुरा बहुत सब्जेक्टिभ कुरा हो, सबैको नजरमा एउटै रहँदैन। लेख्नुहोस् त, उत्तर लेख्नुहोस् है, कापीमा गर्नुहोस् है साथीहरू, कापीमा गर्नुहोस्, हच्चमा नलेख्नुहोस् है, हच्चमा उत्तर नभन्नु होला है, तपाईँहरू इक्जाम दिन जाने मान्छे हो। 600 को 60% को पनि फेरि 60% कति हुन्छ भनेर भन्छ। 216। हस् सन्तोषीजी thank you, राम्रो छ भन्नुभएको छ। लक्ष्मणजीले निकाल्नु भएको छ है त, 600 को 60% 360, फेरि 360 को 60% 216, 6 इन्टु 6 इन्टु 6 भन्नुभएको छ लिम्बू सञ्जिलाजीले। यसको सही जवाब 216 नै हो है। ल 216 है साथीहरू, एकदम दिलुजीले पनि एकदम एक्ज्याक्टली प्रोसेस लेख्नु भएको छ साथीहरू, स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है। सुस्मिताजीले है, नन्दजीले एकदमै, सन्जुजी that's good. यतिको प्रश्न चाहिँ मिलाउन सक्नुहुनुपर्छ है। ल कपीमा गर्नुहोस् भनेको थिएँ मैले, that's great. ल हो कपीमा गर्ने हो, त्यहाँ पनि रफ हुन्छ होइन, आफ्नै त्यो पेपरमा लेख्नु पाइन्छ। ल एउटा यो समय र कामसँग सम्बन्धित छ साथीहरू, वर्क एन्ड टाइम। ल त हाम्रो कताको एसएमएस भन्नुभएको छ, मायालु सानुको एसएमएस फर्स्ट टाइम देखिरहेको छु आज चाहिँ मैले। यहाँको एसएमएस ढिलो गर्नुभयो अथवा के भयो? कापीमा नगरिकन भनियो मिलेन भन्नुभयो, कापीमा गर्नुहोस् भनिरहेको थिएँ कृष्णजी मैले। ल यो पनि कपीमा गर्नुहोस् है, कपीमा गर्नुहोस् त। एले कुनै काम 10 दिनमा गर्छ, बीले कुनै काम 15 दिनमा गर्छ। लसा लिएर गर्नुहोस्, दुवै मिलेर सो काम कति दिनमा गर्छ? लेख्नुहोस् लेख्नुहोस्, कपीमा गर्नुहोस् है। दुईटाको साझा लिनुहोस्, ए अपन 10 राख्नुहोस्, बी अपन 15 राख्नुहोस्। दुईटाको साझा कति हुन्छ? दुईटाको साझा 10 र 15ले भाग जाने भनेको, 10 र 15ले भाग जाने भनेको 30 हुन्छ। हेर्नुहोस् है, अनि 10 त्यहाँ 30 हुन्छ, 15 दुना 30 हुन्छ। एक त्यो टोटल काम भनेको साथीहरू 30 हो। ए र बी मिलेपछि 3 र 2 हुने भयो, 3 र 2 भनेको 5 हुन्छ, 5 छक्का 30 हुन्छ। ल 6 दिन लेख्नु भएको साथीहरूको जवाब एक्ज्याक्टली राइट छ, एक्ज्याक्टली राइट छ है, 6 दिन है साथीहरू। ल यतिको सम्म मिलाउने हुन सक्नु पर्यो। अहिले मैले भनेको कुरालाई सर ख्याल गर्नु होला। ल हिसाब मरिगयो आउँदैन सर भन्नुभएको छ। ठिक छ, तपाईँको अरूतिर स्ट्रेन्थ हुन्छ, सबैको एउटैमा हुँदैन, तर यतिको त्यति गाह्रो क्वेसन होइन, हेर्नु होला है, यतिको गाह्रो क्वेसन चाहिँ होइन हो। नितुजी एलसिएम 30 आउँछ, अनि त्यसलाई दुइटै गर्दा 3 2 5 हुन्छ, 5 भाग 30लाई 5ले भाग गरेर 6 आउँछ है त। अगाडि बढाउँ है त, यो सायद साथीहरूले मिलाउनु भयो धेरैले। ल यो दिमाग पनि तपाईँहरूको, यो प्रश्न पनि तपाईँको दिमाग खाने प्रश्न छ। कृष्णजी हाम्रो 9 बजीबाट सुरु हुन्छ, 9 बजीदेखि 10 बजीसम्म, 10 सवा 10 सम्म जान्छ। ल यो प्रश्न मिलाउनु भयो भने पनि गजब हुन्छ। ल त्यति सहीले चाहिँ मिल्दैन, र लोजिक चाहिँ लेख्नु है त। विजयजीले 8 लेख्नु भएको छ, सङ्गीताजीले 8 लेख्नु भएको छ, कल्पनाजीले 9 लेख्नुभयो, सङ्गीताजी 8, शिवजी 8। ल लोजिक भन्नुहोस्, अब लोजिक आइक्यूमा लोजिक चाहियो। सरस्वतीले 8 इन्टु 8 भन्नुभएको छ, सीमाजीले 9 भन्नुभएको छ। 9को लोजिक के हो सीमाजी लेख्नु होला है। सविताजीले ए भन्नुभएको छ, समीक्षाजी 8। आएका प्रश्नहरू छन् हजुर, धेरै धेरै आएका प्रश्नहरू छन्। सङ्गीताजीले लोजिक लेख्नु भएको छ, सुस्मिताजीले पनि लोजिक लेख्नुभयो। ल है त, ल यहाँहरूको ठिक छ, साथीहरूले मिलाइराख्नु भएको छ है। ल यस्तो छ यसको। अब त्यो नमिलेको साथीहरूले, 9 लेख्नु भएको साथीहरूले विशेष गरी 6 छक्का 36, हेर्नु त लोजिक आएको भन्नुभएको सीमाजीलाई हेर्नुहोस्, 6 छक्का 36। सरस्वतीजी नम्बर गर्दै गर्दै जाने भन्नुभएको छ, सबै 8 इन्टु 8 भन्नुभएको छ। सर लोजिक चाहिँ लेख्नै पर्छ हौ, म भन्छु तपाईँ लेख्नु है, मैले भन्छु तपाईँ लेख्ने हो क्या। हामीसँग समय कम हुन्छ, तपाईँहरूलाई याद छ, तपाईँहरूको समय बहुत मूल्यवान छ। हाम्रो राम बच्चनजीले पनि एक्ज्याक्टली लेखिदिनु भएको छ, त्यहाँ हेर्नु भयो भने हुन्छ हजुरहरूले। यति सजिलो प्रश्न भन्नुभएको छ कमलाजी, यही प्रश्न कसैलाई फलाम चिउरा चपाए जस्तो हुन्छ, त्यस्तै हो है। यो आफ्नो तयारी र आफ्नो स्ट्रेन्थ कति छ त्यसले अर्थ राख्छ। ल 6 छक्का 36 अनि 6 तिर्की 18 अनि 1 8 8। फेरि एकचोटि 6 छक्का 36 होइन, 3 छक्का 18, 1 8 8। ल के कति मिलाउनु भयो साथीहरू, यहाँले भन्न सक्नुहुन्छ। ल कल्पनाजी थाहा भयो होइन, that's good. Regular हो है, रेगुलर हुन्छ कृष्णजी, रेगुलर आउन सक्नुहुन्छ। ल 9 होइन है हजुर, 9 होइन। ल अरू के छ साथीहरू, केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। धेरै मिल्यो भन्नुभएको छ, that's good. तयारी राम्रो छ, तयारीलाई केही एउटा दुईवटा ट्रिक भए पनि सम्झिनु भयो भने हस्। ल के गर्नुपर्छ भन्नुभएको छ हिमलताजी, केसको लागि के गर्नुपर्छ भन्नुभएको भन्नुहोस् त, अलि अलि खुलाएर लेख्नु होला। मिल्यो भन्नुभएको छ धेरै साथीहरूले। ल that's good, ठिक छ। कृष्णजीको राम्रो मिलेछ, पछि आएर पनि त्यति मिल्नु भनेको राम्रै हो। हाम्रो कक्षा चाहिँ हाम्रो 9 बजीबाट सुरु हुन्छ है, ठिक 9 बजीबाट सुरु हुन्छ। ल रामबचनजीले धेरै राम्रो क्लास लाग्यो सर भन्नुभएको छ, thank you रामबचनजी, हाम्रो प्रयास हो यो, सकेसम्म स्तरीय प्रश्नहरू राखेर केही ट्रिकहरू, त्यही नभए पनि त्यस्तै ट्रिकहरू त्यस्तै त्यस्तै चाहिँ फसुन् भन्ने आशय नै हो होइन हाम्रो प्रयास पनि। हुन्छ साथीहरू, अरू केही छ भने राख्नु होला सर्टली, नत्र भने आजलाई यति गरौँ। भोलि हामी फेरि ठिक 9 बजे अर्को सेटसहित, पुरा सेट 50वटा सेटसहित ट्रिक टेक्निक सहित आउनेछौँ। हस् ल, thank you पवित्रजी, राम्रो छ क्लास भन्नुभएको छ। थोरै भए पनि आफ्नो मेहनतले सार्थकता पाएको महसुस हुन्छ साथीहरूले, त्यो फिल गरिदिँदा फेरि। हस्, सबैको समय सुखद रहोस्, तयारीलाई मजबुत गराउनु होला। अब कन्फिडेन्स डेभलप गर्दै जाने हो है, रिभिजन गर्दै जानुहोस्, कन्फिडेन्स बिल्डअप गर्दै जानुहोस्। अब हामीसँग करिब 10-11 दिन छ नि, 10-11 दिनमा सरसर्ती हेर्दै जानुहोस्, राम्रो गर्नुहुन्छ यहाँहरूले, मेहनत राम्रैको लागि हो। हस् ल, गुड नाइट सबैजनालाई, यहाँको समय सुखद रहोस्, प्रोडक्टिभ रहोस्। नमस्ते।